रुपियाँ बोकेर न्यु रोड सस्तो एक
Juiciest momo ever.
200।
यो टिकटकरले त घरमा बस्न दिँदैन क्या हो।
एकदमै युनिक र अचम्मको खुवा टोस्ट विथ तरकारी। बनेपा पुगेका छौँ हामी।
ओके, ल बनेपामा रहेछ एउटा गइदियो नि त, काठमाडौँको धेरै गइयो होइन, भ्लग चाहिँ बनाएको थिएन, सर्ट सर्ट भिडियोहरू बनाएको छु। अब यहाँ अलिकति टाइम पनि थियो, अनि हाम्रो मिस्टर फुडी नेपालले बनेपाको मामाज क्याफे छ एउटा, त्यहाँ गएर खुवा टोस्ट खाइदिउँ होइन। ठ्याक्कै यो भिडियो हेरेर जाँदैछु होइन।
मामाज क्याफे बनेपामा र यो बाटो
अब यो कस्तो छ, वर्थ it छ कि छैन, अनि हामी चाहिँ काठमाडौँबाट यसकै लागि जानु लाग्यो है। कसले गर्छ यस्तो, कसैले गर्दैन, हामी गर्छौँ। अब बनेपासम्म पुगिसकेपछि अर्को धुलीखेलमा नि केही छ कि हेरौँ है।
गर्नेहरूमा
100 रुपियाँ।
धुलीखेलमा नि एउटा मैले अस्ति नै देखाएको थिएँ, सर्च गर्छु एकछिन कहाँ छ,
अलमोस्ट त्यहाँ गएर थकाली तातो पानी पनि खायो।
एकछिन एकछिन है, भन्दा आउँछ त। ए अँ ओके आयो।
दाउरामा बनाइएको तातो खतरनाक मिठो मोमो खानलाई म पुगे धुलीखेल भोजनालय।
ए
यो ठाउँ।
ल अर्को यो my darling food, आहा डार्लिङ है, अर्को चाहिँ डार्लिङले भनेर यो अब बनेपासम्म पुगिसकेपछि अब धुलीखेल नै 2 किलोमिटर हो। यो चाहिँ धुलीखेल भोजनालय एन्ड मोमो सेन्टर। ल यो दुईवटा ठाउँ आज काठमाडौँबाट मोमो खान को जान्छ धुलीखेल, हामी दुईजना जान्छौँ। अनि स्पोन्टेनियस प्लान भने अब यत्तिकै यो फोन एडिक्ट भएर बस्नु त भएन, टक्क घुम्नु पऱ्यो, इन्जोय गर्नु पऱ्यो। अब हामी दुईजना चाहिँ टक्क लाएर अब मोमो र स्यान्डविचको लागि जाँदैछौँ। जाउँ। मौसम बाइकमा बस्दा चाहिँ जाडो जाडो नै छ, यत्तिको कभर चाहिँ गर्नुपर्ने हुन्छ। हाम्रो एकदम स्पोन्टेनियस डिसिजन थियो है। अब मोमो खानलाई हामी लगभग अब यहाँबाट लगभग 300-400वटा मोमो पसल छोडेर हामी धुलीखेलको दाउरा मोमो खान जाँदैछौँ। वर्थ it छ कि छैन होइन, अब त्यो थाहा पाइहाल्नुहुन्छ। अहिले चाहिँ हामी ठ्याक्क लाएर यहाँनिर सूर्य विनायक आइपुग्यौँ। अब यहाँबाट सननन लाएर ठ्याक्क 50को स्पिडमा, नभए हाम्रो त्यहाँ मामाहरू बन्दुक ताकेर बस्नुहुन्छ, त्यही भएर 50 लेखाएको छ, 50मै जानु पऱ्यो ट्याक्क लाएर। अनि एउटा कुरो भन्न मन लाग्यो, तपाईँहरू यस्तो स्पिड लिमिट भएको बाटोमा कसरी चलाउनुहुन्छ? यहाँ हेर्दै 50 छ कि छैन भनेर हेर्दै चलाउनुहुन्छ होला होइन, तर हाम्रो प्रो राइडर सरले टर्न आएर यहाँनिर यो त्यहाँनिर स्पिडोमिटरमा हेर्नै पर्दैन, उसले गर्ने भनेको अन्दाजमा। अब अहिले हामी अन्दाजी 50को स्पिडमा छौँ, डन। अनि त्यसरी चलाएर नि अहिलेसम्म ओभर स्पिडमा परेको छैन हाम्रो साथी होइन। यत्तिको कन्फिडेन्स चाहिँ चाहिन्छ। ल ल म चाहिँ सक्दिनँ है, मलाई चाहिँ त्यहाँ स्पिडोमिटरमा हेरेर ठ्याक्क 50 नै पार्नुपर्छ, तर उसले चाहिँ ठ्याक्क अन्दाजको भरमा हो क्या, जति कुदायो भने जिरोको स्पिडमा हो क्या हो।
बसिरहेको रहेछ मामाको फोटो देखाइदिने
खोइ मामा पुलमा
यता पुलमा क्या, यहाँ
यहाँ माथि, ए पछाडि चाहिँ,
पछाडिको पुलमा देखिसकेँ मैले, मिरर हेरिरहेको थिएँ क्या।
पछाडि भने ए ऊ
मतलब बस्न चाहिँ बन लिएर पछाडि पुलमा बसेको हो मैले।
यहाँ पनि छ नि हो।
मिरर
सर रकम त भनेर भन्न बेर छैन, तर हामी कन्फिडेन्ट छौँ। ए रहेन रहेछ नि त, बन्दुक रहेन रहेछ नि त अहिले।
के आकाशे पुलमा बसिरहेको, त्यो पनि अपोजिटमा बस्छ, हामीले यता देख्ने साइडमा होइन कि त्यो पल्लोपट्टि त्यहाँ बसिरहेको हुन्छ।
ए आकाशे पुलमा थियो बन्दुक। ए उसले यताबाट ताक्ने नि यहाँनिर रोक्ने होला हामीलाई।
यहाँ रोक्ने हो क्या।
बास मामाहरू धेरै चलाक भइसक्यो है गाइस। आकाशे पुलको उतापट्टि बस्ने, उताबाट बन्दुक ताक्ने, यहाँनिर आएर रोक्ने, त्यही भएर बी केयरफुल। रातो बत्ती बल्यो, झ्याप्प बाइक रोकियो। जय भोलेनाथ। धुलीखेल बाटो एकदम तीव्र गतिमा विगत 3-4 वर्षदेखि एकदम बन्या बनेछ। अब हामी के भन्ने, बुढो नहुने बेलासम्म बन्दै हुन्थ्यो भनेको यो बाटो, तर बन्न चाहिँ बन्छ है, काम चाहिँ अलिअलि गरिरहेछ है। पुरै यो बाटो ठुलो भएपछि त बवाल हुन्छ नि त, फेरि यता आउनलाई रमाइलो हुन्छ। यो यहाँ चाहिँ खतरा धुलो छ, त्यो पुलमा चाहिँ चढेको पैसा लाग्छ है। म चाहिँ पैसा लाग्नुभन्दा अगाडि मात्रै चढेको थिएँ, अब झोलुङ्गे पुलमा पैसा तिरतिर त के चढ्नु र हौ।
आशिका तामाङ आएको यही ठाउँमा।
आशिका तामाङ आएर यहाँ हिरो पल्टेर अनि जेल गएको। ल यस्तो यो घरको धरा परेछ यार, बाटो गर्दा बेकाले काम भइरहेको छ। मैले एउटा भिडियो हेरेको थिएँ क्या युट्युबमा, दिल्ली देहरादुन हाइवे भनेर, तेरो 6 लेनको हाइवे होइन, अनि उमा क्या त्यो पुलै पुल क्या, मुनि गर्दा चाहिँ जङ्गलहरू काट्नुपर्छ, जनावरलाई अप्ठ्यारो हुन्छ भनेर, कति हो 6 किलोमिटर बाटो चाहिँ पुलै क्या, त्यस्तो डेभलप भइरहेछ छिमेकी देश हाम्रो चाहिँ यति बनाउनलाई यस्तो गर्छ क्या यिनीहरूले।
पुरै पुल क्या, 6 किलोमिटर बाटो होइन, पुरै पुल क्या,
इको फ्रेन्डली भयो।
इको फ्रेन्डली। अब यहाँ चाहिँ अब यति जाब गर्नलाई धुलो खाएको छ, उ गरेको छ, खतम बनायो नि। अब घर गएर भिडियो एडिट गर्ने कि लुगा धुने म? खुट्टा गल्छ जहिले चलाउने बानी, पछाडि एकछिन बस्यो कि खुट्टा गल्छ क्या, अनि यस्तो तालले बस्नुपर्छ। मैले भर्खर यहाँ यो पेट्रोल हाल्दा फुटेज खिचिरहेको थिएँ होइन, अनि मोबाइल नचलाउनु आगो लाग्छ भन्नुभयो क्या, अनि त्यहाँ लेखा पनि हुँदो रहेछ है यहाँनिर, यो मोबाइल नचलाउनु भनेर। अनि पेट्रोल पम्पमा लाग्छ अरे, आगो लाग्छ अरे, किन लाग्छ उहाँहरूलाई पनि थाहा छैन अरे, तर पेट्रोल पम्पमा पेट्रोल हाल्दै गरेको अथवा त्यहाँ नजिकै गएर चाहिँ फोन चलाउनु हुँदैन रहेछ है। अब कारण थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला है। मलाई नि एकदम स्ट्रेन्ज लाग्यो, अहिलेसम्म मैले खिच्या पनि थिइनँ, कसैले त्यस्तो भने पनि थिएन होइन, तर अलि अनौठो लाग्यो क्या। होला केही रेजहरूले गर्दा केही होला हो कि खोइ के हो अब थाहा छैन। गुगल रिसर्च गरेपछि आइहाल्छ नि होइन, के रहेछ कारण होला, उहाँहरूले भने आगो लाग्यो हो भनेपछि ती काम गर्ने मान्छे भनेपछि होला नि होइन। पानी खाम है। हेलमेटै लाउनु पर्ने रहेछ, आँखामा लास्ट धुलो पऱ्यो यार। पछाडि बस्दा पनि चस्माले त नछेक्ने के, मेरो त्यो टाइट हेलमेट लगाएर बानी छ नि त, अनि हल्का धुलो पर्दा नि एकदम अनइजी टाइपको हुन्छ कि। हाम्रो मोमो मिसन अनगोइङ छ। यो चाहिँ बनेपा बजार, यहाँ चाहिँ बर्खामा पुरै डुबिरहेको हुन्छ। अनि यो ट्रकमा यसरी जानु पनि रमाइलो हुन्छ है, मलाई त रमाइलो लाग्छ। कतै गाउँतिर जानुला होला। यहाँ पनि बाटो बन्दैछ, सायद यो वाल्ला छ नि, त्यो वाल्लाको जति उचाल छ जस्तो लाग्छ क्या मलाई, हाइट बढाउँछ क्या। अनि त्यो भएपछि यहाँ डुब्दैन पनि होला जस्तो लाग्छ, मेन बाटो मात्रै डुब्ने हो नि त। सो काठमाडौँबाट धुलीखेलसम्म मोमो खान को आउँछ? हामी आउँछौँ, हामी जाँदैछौँ। मिसन मोमो। स्पिड चेकिङ यहाँ पनि हुन्छ है, लाइटहरू छ, यस्तो लाइटहरू छ, खतरा पारामा बनाइरहेको छ है बाटो त। चाँदरको बाटो त पुरा प्रिपरेसन हामी अब नजिक नजिक आइसकेका छौँ। गुगल म्यापले 70 50 यतै होला ल। ए यता र भर पो नदेखाएर रहेछ, कता हो ढगाउलो पोखरी? पोखरी त
म्यापमा हेर्नु।
म्यापमै हेर्ने। यहाँनिर आइज है, यहाँनिर आइज है, तान यहाँसम्म। अब रोकी उतापट्टि।
ए
बन्द रहेछ यहाँ।
बन्द बन्द बन्द।
हामी त्यहाँबाट आयौँ है, त्यहाँदेखि आयौँ 25 किलोमिटर। अनि त्यसपछि यहाँ देखेन, अनि त्यहाँ गयो, त्यहाँ गएर एकछिन म्यापमा हेऱ्यो होइन, अनि त्यसपछि टक्क लाएर यहाँ आउँदा त we are surprise. के गर्ने अब?
Let's go.
कस्तो लाग्यो त साथी मोमो? दाउरा मोमो कस्तो लाग्यो?
मिठो मिठो। यो
दाउरा मोमो चाहिँ ऊ यहाँको दाइहरूलाई सोधेको, भोजमा गएको होला भन्नुभयो। अब हामी पनि गयौँ घरतिर, तर अर्को एउटा स्पट छ नि त, त्यहाँ छिर्ने, अब त्यो बाटोमै पर्छ।
फोन आइरहेछ मलाई।
ल गाइज एकदम हामीलाई के भन्ने, तर दुःख मान्दिनँ म, दुःख मानेर काम छैन होइन। एकछिन त म सक भइरहेको क्या, लो यसो हेर्छु बन्द यार। अनि फोन गरेर लाएको थिएँ, अनि उतापट्टिको दाइले अनि फोन नगर्दा नि हुन्छ, भोजमा गएको छ खोल्दैन अब हुन्न, त्यो खोल्ने भएको त बिहानदेखि प्रिपेयरहरू गर्नु पऱ्यो नि त। अनि अब बेटर लक नेक्स्ट टाइम अर अब ट्राई अगेन भन्ने टाइपको भयो है। रुनु न हाँस्नु भयो। दाउरा मोमोको अपार सफलतापछि अब हामी मामाज क्याफेमा आएछौँ। ल यहाँ चाहिँ के छ हेरौँ है, यो चाहिँ खुल्ले नै रहेछ। कपमा आयो।
हजुर, कपमा आउँछ खुवा।
ए अप्सनल यो अथवा यो हो। एउटा खुवा टोस्ट सेट गरिदिनु एउटा, त्यसपछि यो गरिदिनु एउटा गुदपाक। कति टाइम लाग्छ? हुन्छ हस्, पर्दैन, केही पर्दैन त्यो। हस् हस्, thank you. Menu चाहिँ यस प्रकारको रहेको छ। ड्याउ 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 ड्याउ।
क्विक अर्डर एकैछिन बाहिर निस्केको थिएँ, आइसकेको रहेछ यहाँ। Okay, this is gudpak and gudpak toast. ग्रुपमा थियौँ, जस ग्रुपमा छ खाइहाल्छ सबैजनाले भन्ने किन्यो क्या, 1000 हो कि 500को कतिको किनेको थियो।
खुवाए।
अनि त्यो ड्याम छ नि माथि, त्यहाँ गएर अनि खान थालेको। सुरुमा चाहिँ केटाहरू पुरा यतिले पुग्दैन भन्ने गरिरहेको थियो, पछि खाँदै गएपछि मलाई बढी भयो यार, त खाइँदैन।
अमन भयो।
इस्टाब्लिस 2050 लास्टै पुरानो रहेछ, मैले यति पुरानो भनेर चाहिँ एक्सपेक्ट गरेको थिइनँ। पहिला चाहिँ उतापट्टि थियो अरे, अनि यो चाहिँ नयाँ सेटअप चाहिँ अहिले चाहिँ यस्तो छ है। ल हामी क्विकली जाउँ। कस्तो एकदम राम्रो कुरा लेखेर छ यो गाडीमा, boys life, a boys has no value without money रे। ल एउटा कुरो, अर्को कुरो के हो यो, made like a gun goes like a bullet रे। यो चाहिँ आफ्नै गाडीको बारेमा लेख्यो होला। टन्न टोस्ट पनि खायो, टन्न धुलो पनि खायो। अब चाहिँ हामी यहाँनिर चित्रपुर एकदम नेवारी ओल्ड नेवारी टाउनमा नेवारी खाजा पनि खान आइरहेछौँ। चेयर पनि युनिक रहेछ। ए मजा हुने रहेछ त बस्न पनि, युनिक चेयरमा यसमा बस्न पनि रमाइलो हुने रहेछ हौ, हल्का फ्लेक्सिबल टाइपको के यस्तो हुने रहेछ। ल अनि अब खाजा थोरै अर्डर गरेका छौँ, नेवारी खाजा। त्यही नै हो आजको दिन। कस्तो राम्रो फुल फुलेर छ उतापट्टि, देखाइदिनु स्वाट्टै घुमाएर। के को फुल होला त्यो माथि, के माथि है,